कुनै बेला नेपालका ठुला राजनीतिक दलहरूले पत्रकार सम्मेलन भनेर बोलायो भने सुरु सुरुमा नेपाल टेलिभिजनको क्यामेरा मात्रै आउँथ्यो, त्यसपछि केही टेलिभिजनहरू थपिए, दुईटा तिनवटा टेलिभिजनको क्यामेरा आयो भने ओहो हामीलाई खुसी लाग्थ्यो, टेलिभिजनका क्यामेरा पनि आए है भनेर खुसी लाग्थ्यो। अब आज ठुला पार्टीहरू साना पार्टीहरू जसले गरे पनि पत्रकार सम्मेलन गर्यो, अझै पार्टीका प्रमुख नेताहरूको उपस्थितिमा भयो भने काठमाडौँमा 100-150 क्यामेरा उपस्थित हुने कुरा अब अनौठो भएन। यसले नै हामीलाई के देखाउँछ भने सूचनाको क्षेत्रमा व्यापक क्रान्ति भइरहेको छ, सहभागिता बढेको छ। र यसले मलाई लाग्छ कि नेपाली युवाहरूलाई कामको निम्ति विदेश पलायन हुने कुराको पनि त एउटा यसले रोकेको होला नि। यो अनलाइन टिभी पत्रकार सङ्घमा आबद्ध कति हुनुहुन्छ एक्ज्याक्ट मलाई थाहा छैन, तर देशभरि नै तपाईँहरूको सदस्य हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, मेरो विचारमा 1000-2000 को सङ्ख्यामा होला। त्यो 1000-2000 को सङ्ख्या कमसेकम विदेश जानबाट त रोकिएको छ, यहीँ काम गर्छ, नम्बर एक। नम्बर दुई, तपाईँहरूले अरू कतिपयलाई काम दिनुभएको छ, अर्को एक दुई हजारलाई काम दिनुभएको होला। भनेपछि यो पत्रकारिता यो फिल्डबाट मात्रै पनि 4-5 लाख 4-5 हजार मान्छेले त प्रत्यक्ष रोजगारी पाएका होलान्, उनीहरूको परिवारले बाँच्ने आधार पाएका होलान्, नेपालको अर्थतन्त्रमा तपाईँहरूले योगदान गर्नुभएको होला। भनेपछि यो एउटा द्रुत गतिमा विकास भइरहेको क्षेत्र हो। आजभन्दा 20-25 वर्ष अगाडि सामाजिक सञ्जाल विधेयक भन्ने कसैको दिमागमा पनि थिएन, यो आवश्यक पनि थिएन। तर जब सामाजिक सञ्जालहरू नेपालमा पनि सुरु हुन थाले, त्यसको प्रयोगकर्ताहरूको विस्तार हुन थाल्यो, त्यो प्रयोगको सन्दर्भमा कतिपय कानुनी उल्लङ्घनहरू हुन थाले, समाजलाई दिग्भ्रमित गर्ने तरिकाहरू त्यहाँ अवलम्बन हुन थाले, व्यक्तिका व्यक्तित्वहरूलाई स्खलित गर्ने नियोजित प्रयत्नहरू हुन थाले। त्यसपछि यसको अन्तर्राष्ट्रिय आयाम पनि हामीले देख्यौँ, किनकि नेपालमा बसेर सामाजिक सञ्जाल हामी प्रयोग गरे पनि यसको इम्प्याक्ट विश्वव्यापी छ, प्रभाव त्यहाँ पनि परिरहेको छ। अमेरिकामा बसेर चलाएको सामाजिक सञ्जालको असर नेपालमा छ, नेपालमा बसेर चलाएको अमेरिकामा छ। त्यसो हुँदा यसको एउटा ग्लोबल कन्टेस्ट पनि छ। त्यस कारणले यसलाई काहीँ न काहीँ अब हामीले व्यवस्थित ढङ्गले सुसञ्चालन गर्नुपर्दछ भन्ने उद्देश्यका साथ नेपाल सरकारले यो विधेयक संसदमा ल्याएको छ। र यो विधेयक बाहिर जसरी चर्चा कतिपय कोणबाट भएको छ, यसको स्वागत भएको पनि मैले देखाएको छु थुप्रै बुद्धिजीवीहरूबाट, होइन यो ठिक छैन भनेर विरोध गरेको पनि देखाएको छु बुद्धिजीवीहरूबाट। तर जे भए पनि क्रिया प्रतिक्रिया उत्पन्न भएको छ र यसले एउटा छलफलको अवस्था सिर्जना गरेको छ। त्यस कारणले म पहिलो कुरा त हाम्रो पार्टीको तर्फबाट म भन्न चाहन्छु, म सरकारको प्रतिनिधि होइन, तर सरकारमा भएको पार्टीको प्रतिनिधि हुनुको नाताले यो विधेयक किन आयो भन्ने कुराको इसेन्स मैले अलिकति बुझेको, त्यस कारणले मैले त्यो बताएको हुँ। पहिलो कुरा चाहिँ यो संविधानको धारा 19 लाई कार्यान्वयन गर्नका निम्ति आएको हो, नम्बर एक। नम्बर दुई, यो विधेयक कुनै पनि सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न आएको होइन, यसलाई नियमन गर्न आएको हो। सञ्चार क्षेत्रको यो चाहिँ उच्छेद गर्नको निम्ति आएको होइन, सञ्चार क्षेत्रलाई स्वस्थ मर्यादित बनाउनको निम्ति आएको, सुव्यवस्थित बनाउनको निम्ति आएको, विशेष गरी सामाजिक सञ्जाललाई। किनकि आज हामी विश्वभरि देखिरहेका छौँ सामाजिक सञ्जालको लडाइँ, सामाजिक सञ्जालबाट हुने लडाइँ हिजोको एटम बम जस्तै लडाइँ छ यो, हेर्नुहोस्। त्यस कारणले होला एउटा अमेरिकन इकोनोमिक्स फोरमले निकालेको निष्कर्षले, रिसर्चले के भन्दो रहेछ भने आजको विश्वको चुनौती के हो भनेर त्यसले क्याटेगोरी गर्दा सबभन्दा एक नम्बर चुनौती भनेको मिसइन्फर्मेसन, दोस्रो चुनौती भनेको जलवायु परिवर्तन, अनि तेस्रो चुनौती भनेको हतियार, वेपन्सहरू।
भनेपछि वेपन्सभन्दा, जलवायु परिवर्तनभन्दा पनि खतरनाक च्यालेन्ज चाहिँ के रहेछ त भन्दा सामाजिक सञ्जाल रहेछ, मिसइन्फर्मेसनहरू। त्यसकारण त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले यो विधेयक आएको जस्तो मलाई लाग्छ। र यो कानुन नेपालले मात्रै बनाउन लागेको होइन, हामीभन्दा पहिले धेरैले कानुन बनाइसके। अमेरिकाले बनाइसक्यो, हैन, अस्ट्रेलियाले बनाइसक्यो, बेलायतले यसलाई नियमन गरिरहेको छ। कतिपय देशमा कतिपय सोसल प्लेटफर्महरू प्रतिबन्ध छ। भारतमा टिकटक प्रतिबन्ध छ 2020 देखि। अमेरिकाले अस्ति केही समय प्रतिबन्ध लगाएर फेरि खोल्यो। अरू कतिपय देशमा कतिपय प्लेटफर्म बन्द छन्, कतिपयमा खुल्ला छ। त्यो देशको कानुन अनुसार चल्ने हो। कतिपय देशमा दण्ड सजाय, किन कानुन भनेपछि दण्ड सजाय पनि हुन्छ। कानुनको उद्देश्य दण्ड सजाय गर्ने मात्रै होइन, तर आवश्यक पर्दा कानुनमा दण्ड सजायको भाग पनि राखिएको हुन्छ। त्यसैले यो सामाजिक सञ्जाल विधेयकले एउटा चाहिँ के भनेको छ भने, मैले उद्देश्य अघि भनिहालेँ, कुनै पनि प्लेटफर्महरू इन्टरनेट सेवा प्रयोग गरेर सञ्चालनमा आउने कुनै पनि सामाजिक प्लेटफर्महरू त्यो चाहिँ नेपालको ऐन अनुसार नेपालमा दर्ता हुनु पर्यो। यहाँ दर्ता नभइकन अनियन्त्रित ढङ्गले चलाउन पाइएन। यसमा त मेरो विचारमा कसैको पनि आपत्ति छैन। त्यो भनेको टिकटक यहाँ दर्ता हुनु पर्यो, त्यस्तै गरिकन फेसबुक यहाँ दर्ता हुनु पर्यो, इन्स्टा यहाँ दर्ता हुनु पर्यो, ट्विटर यहाँ दर्ता हुनु पर्यो, युट्युब यहाँ दर्ता हुनु पर्यो, लगायतका जति पनि सामाजिक प्लेटफर्महरू छन् ती सबै यहाँ दर्ता हुनु पर्यो नेपालभित्र। जब यहाँ नेपालमा उसले काम गर्छ भने नेपालीहरू आजको दिनमा फेसबुकमा मात्रै 13 मिलियन भनेपछि 1 करोड 30 लाख चाहिँ फेसबुक मात्रै चलाउँदा रहेछन्। यो गएको वर्षको डाटा हो, यो बढ्दै बढ्यो होला होइन। 25 लाख जति टिकटक चलाउँदा रहेछन्, ट्विटर चलाउँदा रहेछन्। मैले यसो अनुमान गर्दा झन्डै 2 करोड नेपाली सोसल प्लेटफर्ममा छन्, अझै बढी। नेपालको जनसङ्ख्याभन्दा बढी स्मार्टफोन चलाइरहेका छन्। नेपालको जनसङ्ख्या 3 करोड छ। आजको दिनमा एनटिसी एनसेलका सिम कति गएका छन् भन्दा 3 करोड 50 लाख गएका छन्। हाम्रो जनसङ्ख्याभन्दा बढी गएको छ। अनि त्यो स्मार्टफोन बोक्ने झन्डै झन्डै 70-80% मान्छे सोसल प्लेटफर्ममा छ। उसको हातमा मोबाइल छ, स्मार्टफोन छ, ऊ चाहिँ त्यसमा छ। भनेपछि जनसङ्ख्याको झन्डै 2 करोड जति यो सोसल प्लेटफर्ममा देखिन्छ। र यस कारणले हामीले ती सोसल प्लेटफर्म चलाएर हाम्रो म्यासेज, हाम्रो सूचना, मेरो सूचना तपाईँलाई मात्रै मैले सम्प्रेषण गरेको छैन, त्यो त गरेकै छु। फेसबुकबाट केही म्यासेज लेख्छु, 10 लाख 20 लाख मान्छेलाई त्यो म्यासेज पुग्या होला, मलाई त्यसले एउटा सूचनाको माध्यम त बनाएकै छ। तर सँगसँगै मैले सोसल प्लेटफर्महरूलाई व्यापार पनि दिएको छु। म मार्फत उसले व्यापार गरेको छ, उसले पैसा कमाएको छ, होइन? आज फेसबुक अथवा ट्विटर अथवा चाहिँ टिकटक सञ्चालकहरू दुनियाँको सबभन्दा धनी लिस्टमा किन छन् त? त्यहीँबाट त कमाएको छ। एलन मास्कले त्यहीँबाट कमाएको छ। टिकटकको अर्को जो फाउन्डर हो चिनिया नागरिक, उसले त्यहीँबाट कमाएको छ। फेसबुकवालाले, मेटाले त्यहीँबाट कमाएको छ र ऊ दुनियाँको सबभन्दा धनी भएको छ। हिजो माल बेचिन्थ्यो, आज सूचना बेचेर धनी भएका छ। हिजो सिमेन्ट बेचिन्थ्यो, छड बेचिन्थ्यो, हतियार बेचिन्थ्यो, कपडा बेचिन्थ्यो, खाद्य पदार्थ बेचिन्थ्यो, त्यो व्यापारी थिए। हिजो तेल बेच्ने व्यापारी थिए, अब अहिले सूचना बेच्ने व्यापारी हो। व्यापार हो नि त यो पनि। त्यस कारणले हाम्रो भनाइ के हो भने, तपाईँले व्यापार गर्नुभएको छ भने अरू व्यापारी जसरी नेपालमा दर्ता भएका छन् तपाईँ पनि यहाँ दर्ता हुन आउनुहोस् भने हो। केही समय अगाडि यहाँ टिकटक बन्द भयो, त्यो पनि त समाधान त होइन। त्यस कारणले नयाँ सरकार बनेपछि टिकटक फेरि सञ्चालनमा आयो। किन आयो भन्दा नेपाल सरकारले केही शर्त ऊमाथि राख्यो, त्यो शर्त पालना गर्न ऊ आयो।
टिकटक यहाँ आयो र नेपाल सरकारका केही शर्त पालना गर्यो र उसले आफ्नो फोकल पर्सन पनि दियो टिकटकले, र म नेपाल सरकारले भनेको निर्देशन मान्छु, मलाई चलाउन देऊ भनेपछि सरकारले चलाउन दियो। यसमा एकदमै सटिक मेरो भनाइ के छ भने हाम्रो टाउकोमा, यो टाउको त ज्यादै महत्त्वपूर्ण हो नि त, टाउकै हो नि यो सामाजिक सञ्जाल भन्ने त टाउकै हो, एकदमै यहाँबाट चल्ने भने दिमागबाट। सामाजिक सञ्जाल भने यो टाउको हो, यहाँ कपाल छ, यहाँ चाया छ, यहाँ जुम्रा छ। अब यहाँ चाया छ जुम्रा छ भनेर टाउको काट्ने कि चाया जुम्रा छ भने त्यसलाई औषधि गर्ने? अहिलेको सरकारले टाउको काट्न खोजेन, अस्ति अस्ति टाउको काट्न पनि खोजियो, यो बन्दै गरिदिउँ भनेको टाउको काट्ने त हो नि, जाऊ तिमी भने। तर यो सरकारले के भन्यो भने टाउको काट्नु उचित छैन, जुम्रा चायाको चाहिँ औषधि गर्नुपर्छ। त्यसकारण यो सामाजिक सञ्जाल विधेयक चाहिँ औषधि हो, यो टाउको काट्ने उपाय होइन, होइन। त्यहाँले टिकटक चाहिँ यहाँ आउनु पर्यो, यहाँ अफिस खोल्न आउनु पर्यो, फेसबुक यहाँ अफिस खोल्न आउनु पर्यो, होइन। तपाईँसँग फेसबुकमा केही समस्या आयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँको फेसबुक एकाउन्टमा केही समस्या आयो भने तपाईँ चाहिँ सिङ्गापुर जानु पर्यो, दिल्ली जानु पर्यो, यहाँ त अफिस छैन। अस्ति मलाई नै पर्यो, 15 दिन मेरो फेसबुक पेज चलेन, मैले चाहिँ उहाँ सिङ्गापुरको अफिसमा चाहिँ कम्युनिकेसन गर्नु पर्यो इमेलबाट, अनि बल्ल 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 15-16 दिनपछि मेरो फेसबुक फेरि चल्यो। यहाँ काठमाडौँमा अफिस भएको भए हामी कति छिटो कम्युनिकेट गर्छौँ नि त, होइन। जब हाम्रा 2 करोड मानिस तपाईँको साधन युज गर्दैछन् भने तपाईँले अफिस दिनु पर्यो नि त यहाँ। भन्न खोजेको यो एउटा, यसमा मलाई लाग्छ कसैको आपत्ति छैन। र उसले नेपाल सरकारलाई ट्याक्स तिर्नु पर्यो। हामी उसका माल भयौँ, हामीलाई बेचिराखेको छ उसले। नेपाली नागरिकलाई बेचेको छ भने नेपाल सरकारलाई उसले ट्याक्स तिर्नु पर्यो नि त। भन्न खोजे यही हो। अमेरिकन सरकारलाई ट्याक्स तिर्दा हुने, अस्ट्रेलियालाई ट्याक्स तिर्दा हुने, भारतलाई ट्याक्स नतिरिकन चल्न नदिने, अनि नेपालमा चाहिँ जसरी भए पनि चलाउँछु, ट्याक्स स्याक्स पनि तिर्दिनँ, त्यसप्रति जवाफदेही पनि छुइनँ भन्न पाइँदैन। जवाफदेही भएर तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, अफिस खोल्नु पर्यो। नम्बर 1 हामीले त्यो भनेको। अब दण्ड सजायको कुरा जहाँसम्म छ, यो अलिक बढी भयो कि भन्ने चर्चा बजारमा सुनिएको छ। यो बढी भएछ भने यसलाई हामी संसदमा, हैन, सम्भवतः यो विधेयक त सहजीवकोमा होइन शिक्षामा जान्छ क्या जस्तो लाग्छ। यस त्यो समितिमा हामी संशोधन प्रस्ताव राख्न पाउँछौँ, त्यहाँ छलफल गर्छौँ। दण्ड सजाय बढी, दण्ड सजाय गर्ने उद्देश्य होइन, सो नियमको निम्ति उद्देश्य हो। ऐनमा दण्ड सजायको कुरा पनि हुन्छ, त्यस कारणले दण्ड सजाय बढी भएछ भने त्यसलाई घटाउन मिल्छ। मैले एउटा समाचार पढेको थिएँ अस्ट्रेलियाको। अस्ट्रेलियामा चाहिँ अन्डर एज, उमेरभन्दा कमका मान्छेले, तोकिएको उमेरभन्दा कमका मान्छेले सोसल साइटमा चलाउन पाउँदैन। यदि चलायो भने त्यो व्यक्तिलाई होइन, त्यो सोसल साइटलाई चाहिँ प्लेटफर्मलाई कारबाही हुन्छ, सजाय हुन्छ। कति हुँदो रहेछ भन्दा 5 करोड अस्ट्रेलियन डलर भनेको नेपाली झन्डै झन्डै 4 अरब, त्यति ठुलो दण्ड हुँदो रहेछ त्यहाँ। क्षतिपूर्तिका कुरा छ। सामाजिक सञ्जालमा कसैको मानहानि हुन्छ, व्यक्तित्व स्खलित गर्ने कुरा हुन्छ भने क्षतिपूर्ति उसले पाउँछ कि पाउँदैन? पाउनु पर्ने हो कि होइन? एउटा लोकतान्त्रिक कानुनमा, संविधानमा त क्षतिपूर्तिको हक हुन्छ नि त व्यक्तिलाई। त्यो क्षतिपूर्तिको हकको कुरा हामीले गरेको हो। सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले नेपालको राष्ट्रिय एकता, नेपालको जातीय एकता, हाम्रो सामाजिक सद्भाव, नेपालको संवेदनशीलता, त्यो कुरालाई ख्याल गर्नुहोस् भनेको हो। हामी सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा प्लेटफर्मले, कुनै सामाजिक प्लेटफर्मले, फेसबुकले, ट्विटरले नेपालको भूमि प्रयोग गरेर भारत र चीनलाई लडायो भने के हुन्छ? हाम्रो संवेदनशीलतालाई हेर्नुहोस्, त्यहाँ छ नि त। चीन र अमेरिकालाई लडाउन थाल्यो नेपालको भूमि प्रयोग गर्यो भने नेपालीहरू हामी मासिँदैनौँ, नासिँदैनौँ, यो खतरा छ नि। तर नेपालका राष्ट्रका संवेदनशीलताहरूलाई ध्यान दिनुहोस्। संविधानले प्रतिबन्ध लगाएका कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्, त्यो नगर्नुहोस्। संविधानले जे कुरालाई अधिकारको रूपमा स्थापित गरेको छ निर्विवाद ढङ्गले त्यो अधिकार प्रयोग गर्नुहोस्। सामाजिक सञ्जाल एउटा हतियार हो। त्यो हतियार मानौँ न, बन्दुक होस् अथवा खुकुरी होस्, चलाउन त पाइन्छ नि, बन्दुक चलाउन पाइन्छ, खुकुरी चलाउन पाइन्छ, के का लागि? खुकुरी बोकेर तपाईँले मान्छे काट्न हिँड्नुभयो भने कारबाही हुन्छ। खुकुरी बोकेर तपाईँ घाँस काट्न हिँड्नुभयो, घरमा मासु काट्न प्रयोग गर्नुभयो भने कारबाही हुँदैन। कुरा त्यही हो नि। सामाजिक सञ्जाल प्रयोग गरेर मान्छे काट्न नजानुस् भने त हो नि। सामाजिक सञ्जाल प्रयोग गरेर राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, नेपालीहरूको एकताको पक्षमा काम गर्नुहोस्, आर्थिक समृद्धिको पक्षमा काम गर्नुहोस्, हैन? जातीय साम्प्रदायिक एकतालाई नभड्काउँ, मधेस र पहाडको बिचमा विवाद ल्याउने काम सोसल प्लेटफर्महरूले नगरौँ, त्यो हाम्रो संवेदनशीलता हो। भारतसँगका मुद्दाहरू, चीनसँगका मुद्दाहरू, अमेरिकासँगका मुद्दाहरू सोसल प्लेटफर्मले नभड्काउँ, त्यो हाम्रो चाहिँ भोलि अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई ठुलो चुनौती हुन्छ। त्यस्तो अवस्था आयो भने हामीले भन्न खोजेको कुरा यही नै हो। अर्को सामाजिक सञ्जाल विधेयकमा खास गरिकन यो प्लेटफर्मबाट आएको म्यासेजहरू यो संविधान विपरीत छ कि छैन, यो गलत हो कि होइन भनेर कसले जाँच्ने, जाँच्ने निकाय अलिकति इन्डिपेन्डेन्ट हुनु पर्यो भन्ने मैले सञ्चार माध्यमहरूमा, खास गरिकन समाचार पत्रहरूमा मैले देखाएको हो। त्यो उचित सुझाव हो। कहिलेकाहीँ विवेक ठिक ढङ्गले पुगेन भने मान्छेहरूलाई नियतवश कारवाही गर्ने कुरा हुनसक्छ, त्यस्तो नहोस्। त्यसका निम्ति अलिक इन्डिपेन्डेन्ट त्यस्तो निकाय बनाऊ, हैन? प्रेस काउन्सिल छ, सूचना आयोग छ, अरू पनि निकाय छन्। अब ती निकायलाई यसमा प्रयोग गर्ने हो कि अथवा कुनै अर्धन्यायिक निकाय बनाउने कि, यो चाहिँ हामी भोलि यो कानुनलाई छलफल गर्दै जाँदा हामी संसदमा पनि यो कुरा छलफल गर्छौँ, तपाईँहरू पनि छलफल गर्दै जानुहोस्। निष्कर्षमा म यति भन्न चाहन्छु कि यो विधेयक आवश्यक थियो, ढिलो चाँडो आउनु पर्थ्यो, आयो। यसलाई समृद्ध बनाउने काम अब हामी सबैको हो, संसदको हो। तपाईँहरूको राय सल्लाह सुझावमा संसदले यसलाई समृद्ध बनाउँछ। यसलाई हानि नोक्सानी गर्ने विधेयकको रूपमा होइन, यसलाई उपलब्धि दिने विधेयकका रूपमा संसदले यसलाई परिपूर्ण बनाएर अगाडि ल्याउँछ। यो कार्यक्रममा मलाई केही बोल्ने अवसर दिनुभयो, धन्यवाद।